पहेँलो वस्त्र धारण गर्नुभएको छ, गलामा रुद्राक्ष छ। उहाँलाई यो शोक लागेर यो वस्त्र धारण गरेको भने पक्कै पनि होइन। दर्शकबिन, यति बेला हामी कोहलपुर नगरपालिका वार्ड नम्बर 4 स्थित किरण नाला नजिकै रहेको टिकादेवि शाहको घरमा छौँ। हिजो पनि यो दृश्य हामीले तपाईँहरू समक्ष देखाइसकेका छौँ। टिकादेवि शाहले आफ्नै घर आँगनमा यसरी चाहिँ आफ्नो कुलको मन्दिरको स्थापना गर्नुभएको छ, जो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गबाट करिबन 50 मिटर जतिको दूरीमा आफ्नै घर आँगनमाथि मन्दिर निर्माण गर्नुभयो। दैनिक रूपमा यो मन्दिरमा पूजापाठ, पूजा आराधना हुने गर्थ्यो। आज एकाएक यसै वार्ड नम्बर 4 का वडा अध्यक्ष मुबारक अलि गुज्जरको आदेशमा कोहलपुर नगरपालिकाको नगर प्रहरले आएर एकाएक यो मन्दिर भत्काइदियो। न त यो मन्दिर भत्काउँदा घरका कुनै पनि घरधनीलाई जानकारी गराइयो, न त छर छिमेकलाई नै जानकारी गराइयो। अब यसलाई हामीले के भनौँ? एउटा हिन्दू धर्मप्रति आस्था राख्ने हामी धर्मावलम्बीहरूले के सम्झ्यौँ? एउटा वडा अध्यक्ष जो चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिले जनतामाथि यसरी दमन गर्दा के हामी टुलु टुलु हेरेर बस्ने नै हो त? हामीले हिजो पनि यो विषयमा धेरै टिप्पणीहरू उठाइसकेका छौँ। यो बस्तीमा 2061 सालदेखि बसोबास गर्दै आइरहेका धेरै नागरिकहरू छन्, जो राज्यबाट 2061 सालको सशस्त्र द्वन्द्वमा द्वन्द्व पीडित भइसके पश्चात अन्ततः बाँके जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबले नै यो बस्ती बसाउनु भएको भन्ने यहाँका स्थानीयहरूको भनाइ समेत रहेको छ। त्यही आधारलाई टेकेर यो बस्तीमा बसोबास गर्ने नागरिकले जिल्ला अदालत बाँके र उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म मुद्दा लडे। मुद्दा लडिसके पश्चात अन्ततः जनताकै पक्षमा फैसला भयो। करिब पनि यो जमिन हाम्रो हो भन्दै प्रहरीले समेत 7 वर्षसम्म यो जमिनमा कब्जा जमायो। अन्ततः अदालतको फैसलालाई मान्यता राख्दै प्रहरीले समेत यो जमिन रातौरात छोड्न बाध्य भयो। आज 12 वर्षसम्म जो चाहिँ सशस्त्र द्वन्द्वमा होमियो, जो चाहिँ द्वन्द्व पीडित भएर यो अहिले पनि ऐलानी जग्गा, 7 नम्बरी ऐलानी जग्गामा बसोबास गर्दै आइरहेका आम नागरिकहरूलाई यो स्थानीय सरकारले अझै पीडित बनाइराखेको छ, अझै पनि दमन गरिराखेको छ। अब यी जनता कहाँ जाने त? जसले चाहिँ यी स्थानीय जनप्रतिनिधिलाई भोट दिएर निर्वाचित गराए, तिनै जनप्रतिनिधिले आज यी जनतालाई पीडित बनाइराखेका छन्। के छ पछिल्लो अवस्था दिदी?
सुरु त्यस्तै छ।
कहीँबाट दबाब आएको छ फेरि?
मलाई त त्यस्तो केही आएको छैन, त्यस्तो मलाई दबाब त केही आएको छैन अहिलेसम्म। कसैले केही भन्नुभएको छैन, नभएको कुरा झुट बोल्न पनि भएन, भोलि प्रत्यक्ष कुरा गर्न सकियो नि त।
हो।
त्यस्तो दबाब त कसैले मलाई केही पनि गर्नु भएको छैन। तर अब समस्या भने मेरो स्वास्थ्यमा अब समस्यै भयो, न निद्रा लाग्छ न भोक लाग्छ, रातभरि भजन गाएर बस्ने, दिनभरि अब यस्तै कामेको कामै। आज पनि मेरो मङ्गलबारको व्रत थियो, त्यस कारणले मैले यो पहिरन गर्नुपर्ने बाध्यता थियो, मलाई मेरो व्रत थियो।
हजुर।
अनि मैले सबै ठाउँमा गएर सात घरको मैले मदन चोकदेखि यहाँसम्म मैले 7 मुठी पिठो ल्याएर मैले अब रोटी बनाएर खान्छु भनेर त्यहाँ बस्दा पनि मैले त्यो पिठो त्यत्तिकै छ, मलाई आफै काम्न सुरु भयो, मैले खानै मिलेको छैन के। यतिसम्म मलाई यस्तो गर्ने यिनी देवी देवता हरेक नाग शिव शङ्कर यति दुनियाँले जब यस्तो गरेर मन्दिर त्यस्तो गरी लात्तीले हानेर त्यसरी फालेर भत्काउँछन् भने तिनीहरूलाई त्यो देवी देवताले के हेरेको छ भन्छु के म पनि। रातभरि सुतेको छैन, रातभरि शिव शङ्करको भोजन गाएर मात्र मेरो छर्लङ्गै रात उज्यालो भएको छ के।
यो मन्दिर भत्केदेखि तपाईँ चाहिँ यो मन्दिर बाहिरै बस्नु भएको छ?
बाहिरै बसेछु यसको सुरक्षाको लागि। 4जना केटा अस्ति त्यहाँबाट आएको थियो, गाउँको मान्छेले लखट्नु भयो, यो मन्दिरभित्रको सामान पनि लगेर फालिदेऊ अनि खाली मन्दिर थियो भनौँला भनेर यसको शक्ति हराउँछ भनेर त्यतिसम्म गरेछन् के। त्यसको लागि मैले बत्ती यो बल्ब जोडेर पनि म यहाँ गार्ड बसेछु के।
अब जस्तै वडा अध्यक्षकै निर्देशनमा यो मन्दिर भत्कियो भनौँ, यहाँ पूजापाठ हुन्थ्यो, यहाँ भएका सामग्री समेत निर्माण कार्यमा प्रयोग हुने सामग्री समेत नगरपालिकाले यहाँबाट लैदियो।
हजुर हजुर, लगिसक्नु भएको छ, झाडुसम्म नछोडेर लगिसक्नु भएको के। सबै सामान हाम्रो उहाँहरूले लग्नु भयो, अब कहाँ फाल्नुभयो त्यो थाहा भएन। उहाँहरूलाई अपुग भएर नै लग्या होला के।
अनि वडा अध्यक्षलाई पनि के भन्न चाहन्छु भने मैले कसैको धुरी गरेर लग्ने किन? उहाँलाई धनकै पछि मात्रै हो दगुर्ने, ठुलाकै पछि मात्रै हो दगुर्ने? हाम्रो सुनवाई छैन, हाम्रो व्यथा के छ? हिजो द्वन्द्वकालमा 12 वर्ष द्वन्द्व भोगेर बसेका पीडितहरूलाई सिडिओले ल्याएर बसालेको हो कि होइन? यिनी द्वन्द्व पीडित हो कि होइनन्? यिनको समस्या के छ? किन बसिराखेका छन्? कस्ता खालका मान्छे हुन्? यस्ता त हाम्रो गाई बान्ने गोठ थिए कि पहाडमा 5-6 वटा नोकर थिए, नोकर राखेर ब्याज खान पाइँदैन भनेर माओवादीले हाम्रो सबै लुटन गरेर हामी यो स्थितिमा सिडिओले ल्याएर बस्यौँ। नभए हामी काठमाडौँ द्वन्द्व पीडितको आन्दोलन गरेर बसेका मान्छे पनि हो क्या। ठाउँ ठाउँ छरिएर बसेका जनताहरू यहाँ बस्नुहोस् भनेर सिडिओले ल्याएर खाना कपडा लत्तो सब उहाँहरूले नै हो बेहोरेको के। दसैँ खर्च पनि व्यक्तिलाई 5000को रूपले दिएर उहाँहरूले त्यति व्यवस्था गरेर राखेको व्यक्ति हो। अनि 7 नम्बर रोडले काटेर त्यो फरक हुने, त्यत्र बिल्डिङले कानुन नलाग्ने। हामी 2-4 जना 6-7 जना घर छौँ, झुपडी छौँ, दिनभरि काम गरेर हाम्रा बालबच्चा बिचल्ली बनाउने, आज भत्काइदिन्छौँ भोलि भत्काइदिन्छौँ, हाम्रो यो सालको कर किन नलग्ने? बाहिर बसेका मान्छे दुनियाँको लगिहाल्ने, हामी के भयौँ त? के पुगेन? के कमी भयो हामीसँग?
तपाईँहरूलाई जस्तो वडा कार्यालयले पनि जुन सुकुम्बासी जुन फारम भरिन्छ नि निस्सा दिएको छ, भर्या छ,
भर्नु भएको छैन। तपाईँहरू लास्टमा भर्नै पर्दैन, हामी भर्छौँ, तपाईँ हामी जनता हो, चुप्प लाग्नुहोस्, अहिले हल्ला गर्नुहुन्न। पारिपट्टिको पनि हुन त त्यही जग्गा हो, त्यो नापिहालौँ अनि यो लास्टमा नाफौँला भनेर हामीलाई त्यस्तै गर्दा गर्दै हामीलाई फुत्क्याउने आइडिया क्या उहाँहरूको यति रहेछ क्या।
यो पारीको जमिन छ नि, यो पारीपट्टि रोड पारीको जमिन र यो एउटै किताको हो,
एउटै कित्ताको हो। अहिले अब कित्ता काट उहाँहरूले गर्नुभयो होला सायद, त्यो जग्गा र यो जग्गा एउटै हो क्या।
पहिलाको 100 नम्बर किता हो, यो
हजुर एउटै हो क्या, पछि कित्ता काट भयो के।
एउटै हो। यो सडक विस्तार भइसकेपछि यो अलग अलग भयो।
हजुर अलग अलग भयो के, जग्गा एउटै हो।
अब के भन्नुहुन्छ त, जस्तो वडा अध्यक्षज्यूले तपाईँहरूको जुन तपाईँहरूलाई हक अधिकारबाट वञ्चित गराउने खालको चाहिँ उहाँले प्रपञ्च रचिरहनु भएको छ भन्ने सम्झ्यौँ
वञ्चित बनाउने उहाँहरूलाई अब लखटिदिने कि डोजर लगाइदिने, लखटिदिने, जताबाट आएको थिए उतै जान्छन्, यिनी मेरा जनता नै होइनन्। अब जति लुट्न थियो हामीले लुटिसक्यौँ, अब यिनीहरू किन चाहियो र? अब 18-19 महिना त छ, त्यसपछि हामी पनि आफ्नो घरतिर लाग्छौँ भनेर यिनीहरूले धेरै उ गरेका छन् के, धनकै पछि लाग्ने। हामी त कसैलाई एक रुपियाँ दिनै सक्दैनौँ नि। यिनीहरू त जो किन चाहियो, कि चुटकी चाहियो कि पुटकी चाहियो, यिनीहरूलाई त हान्नु पर्ने मर्ने गरी के। हामी त्यो छैनौँ हजुर, हाम्रो यो गरिदिनुहोस् न है भन्दा हुन्छ हुन्छ हुन्छ, तिमीहरूलाई लास्टमा गर्ने हो भन्दाखेरि किन रहेछ हुन्छ लास्टमा भने के रहेछ, लास्टमा अधिकारबाट वञ्चित बनाएर भगाउने आइडिया हो क्या उहाँहरूको, यो जनप्रतिनिधिको क्या।
जनप्रतिनिधिको, तिनै जनप्रतिनिधि जसलाई तपाईँहरूले भोट दिएर निर्वाचित गराउनु भयो निर्वाचनमा।
हजुर निर्वाचनमा बसिसकेपछि कुर्सीसम्म मात्रै रहेछ क्या, त्यसपछि त जनता किन चाहियो र? अब यतिसम्मको पनि यो राजनीति यो यतिसम्म घुसाइएको छ सर। यो दुखी गरिब द्वन्द्व पीडितहरू सुकुम्बासीको आवाजहरू यो जहाँ ठुला ठुला घर छन् त्यत्र घर हेर्नुहोस् त, त्यो पनि फाल्नु पर्यो के। डोजर लाउने भए त्यहाँ लाउनु पर्यो पहिला के। बरु हामी इन्डियातिर जाउँला, 12 वर्ष द्वन्द्वकालभन्दा हामीले 22 वर्ष 23 वर्ष भयो यहाँ यिनीहरूको पीडा खप्न लागेको के, यति पीडामा छौँ।
यो निरन्तर तपाईँहरू यहाँ बस्ती जबसम्म बस्ती जबबाट बस्ती बस्या छ निरन्तर स्थानीय सरकारको टर्चर त्यत्तिकै सहनु परेको छ
हजुर त्यत्तिकै सहनु परेको छ सर। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँको मुद्दा त अख्तियारमा छ, यो छ, लफडा छ, त्यो छ। के को लफडा? अख्तियारमा के को लफडा छ? नबसेको मान्छे आउन भएन, बसेकोले गुमाउन भएन। त्यसको लागि हो तपाईँहरूको लागि हामीले तपाईँहरूको लागि के बाधा परेका छौँ हामीले, वडा अध्यक्षबाट लेखित ल्याउनुहोस् हामी गर्छौँ त्यसको जवाब भन्नुभएको छ क्या उहाँहरूले पनि। यो हामीलाई झुक्क्याउने मुद्दा छ भने लफडा छ भने हामीलाई झुक्क्याउने आइडिया हो क्या यो।
अख्तियारले।
हामी जनता सिधा फेरि उस्तै गर्नुहुन्छ होला, हाम्रो केही नभए केही निसाफ पाइन्छ होला भन्ने भयौँ कि।
दर्शकबिन, अहिले पछिल्लो चरणमा यो बस्ती हटाउनका लागि विभिन्न प्रपञ्चहरू रचिराखेका छन्। राजनीतिक रूपमा जो चाहिँ उच्च ओहदामा भएका केही व्यक्तिहरू छन्, ती व्यक्तिहरूले यो पछाडि हामी हेर्न सक्छौँ जुन चाहिँ स्टार लेभलको सेन्टर प्लाजा होटेल छ। यो सेन्टर प्लाजा होटेल, अब यो सेन्टर प्लाजा होटेलको अगाडि जुन झुपरपट्टीहरू छन् यी झुपरपट्टीहरू हटाउनुपर्छ भन्ने पनि राजनीतिक एउटा प्रपञ्च रचिरहेका छन् भन्ने हामीले सुनेका छौँ। हामी यो विषयमा निरन्तर फलोअप रिपोर्टिङमा रहनेछौँ। हामी अन्य व्यक्तिहरूसँग पनि जोडिन चाहन्छौँ जो चाहिँ यहाँका स्थानीयहरू हुनुहुन्छ। छिमेकी हो तपाईँ, अनि जस्तो दिदीले आरोप लगाउनु भएको छ नि हाम्रो टिकादेवि शाहले, यो स्थानीय तहले बारम्बार तपाईँहरूलाई चाहिँ टर्चर दिइराखेको छ भन्ने कुरा कतिको सत्य हो?
छिमेकी हो। हजुर, हो, सत्य हो।
उहाँहरू के भन्न आउनुहुन्छ, बारम्बार आउनुहुन्छ भन्ने छ, के भन्न आउनुहुन्छ?
उहाँहरूले भन्नुहुन्छ बस्न मिल्दैन, किन बस्ने भनेर भन्नुहुन्छ। हामी बसेको त अहिले 21-22 वर्ष भइसक्यो। हामीलाई चाहिँ समस्या गराउँछन् स्थानीय।
यो घर तपाईँको यताको, यो तपाईँ छिमेकी,
यो घर मेरो हो। हजुर, हामी छिमेकी हो।
तपाईँहरू समेत द्वन्द्व पीडित हो?
हजुर,
कति सालमा आउनुभयो?
हामी आएको 61।
61 सालदेखि निरन्तर यहाँ बसोबास छ तपाईँहरूको।
हजुर, निरन्तर बसिरहेको छु हामी।
कर बुझाउनु भएको छ?
बुझाएको छौँ
कति बुझाउनुहुन्छ?
हामीले, बुझाउँछौँ कर चाहिँ पहिले कहिले 200 कहिले 1000 1000 सधैँ बुझाइरहेको छु। यो वर्ष मात्र 2 वर्षको लाग्नु भएको छैन।
किन लग्नु भएन उहाँहरूले? कारण के देखाउनु भयो?
उहाँहरूले त्यो भन्नुभयो त, उहाँले त्यस्तै हो, अब तपाईँहरूलाई पछि गराउने, हामी चाहिँ अघि पछि हामीले लिएपछि पछि गराउने, हजुरहरूलाई बस्नु भनेर हामीलाई झुल्याउने काम मात्रै गर्नुहुन्छ।
तपाईँहरू बुझाउन जानुहुन्छ नि,
गएको हामी गएको बुझाउन गएको, योचोटि यो 2 वर्ष पछिको हामीलाई लिनु भएन।
लिनै भएन। जस्तो यो चाहिँ धेरै यो जमिनहरू तपाईँहरू बसोबास गरेको जमिन कसैको नम्बरी हो भन्ने पनि कुरा आएको छ कि?
नम्बरी यो होइन, नम्बरी
नम्बरी होइन, यो 7 नम्बर ऐलानी नै हो।
7 नम्बरी अहिले नि हो।
7 नम्बर ऐलानीकै तपाईँहरूले चाहिँ अहिलेसम्म हालसम्म कर बुझाइरहनु भएको छ।
हजुर, कर बुझाइरहेको छ, त्यो 2 वर्षको मात्रै लिनु भएको छैन। एकचोटि
तपाईँहरूलाई हटाएपछि कसलाई के फाइदा हुन्छ यहाँ?
यो स्थानीयहरूलाई फाइदा हुन्छ होला, हामीलाई त अब हुन त्यही भएर त हटाउनु भयो होला, हामीलाई फाइदा हुन्छ भनेर।
के फाइदा हुन्छ उहाँहरूलाई? दर्शक पनि यो हेर्न सक्छौँ जो चाहिँ यो रोडदेखि सेन्टर प्लाजातर्फमा कतिवटा घर छ यहाँ?
यो घरमा
यो जुन रोडदेखि यता सेन्टर प्लाजातर्फको
यो ठाउँमा हामी अहिले चाहिँ बसेछौँ 12 घर छ।
12 घर।
हजुर,
यो 12वटै घरलाई चाहिँ बारम्बार तपाईँहरू उठ्नुहोस्, तपाईँहरू हट्नुपर्छ भन्ने ताकेता भइराखेको छ।
बारम्बार पनि भनिरहेको छौँ, हामीलाई कुनै बनाउँदा पनि मिल्दैन।
तपाईँहरूले शौचालय निर्माण गर्नु भएन, तपाईँहरूले अन्य कुनै मन्दिर मठ मन्दिर निर्माण गर्नु भएन, केही पनि निर्माण गर्नु भएन।
त्यो बनाएको त धप्क्याउनु भयो, कहाँ बनाउने?